के व्यक्तिगत रूपमा भनौँ संस्थागत रूपमा चाहिँ प्राइभेट स्कुलहरूले जे किसिमको सुविधा हाम्रो रिमोट एरिया विशेष गरी पनि दिइरहनु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूका पनि विभिन्न चाहिँ अप्ठ्याराहरू छन्। आफूले एउटा आफूसँग भएको केही पुँजी शिक्षा क्षेत्रमा लगाउँदाखेरि र एउटा त्यो संस्था स्थापना गर्दाखेरि तपाईँहरूलाई पनि एउटा सरकारहरूले दिनुपर्ने माहौल जो एउटा सुविधा छ त्यो पनि पाउनुभएको छैन र समाजले पनि कहिलेकाहीँ त्यसलाई अर्कै रूपमा चित्रण गरिदिने चाहिँ गरेको छ र तपाईँहरूका विरुद्ध पनि केही टीका टिप्पणी गरिदिने छ। विशेष गरी हामी सुदूरपश्चिमवासी अलिकता पिछडिएका छौँ। त्यो पिछडिनुमा हाम्रो पनि दोष छ। हामी यहाँका चाहिँ जो जति मान्छे छौँ हाम्रो पनि दोष छ, किनभने केही चिज राम्रो हुँदैछ, राम्रो गर्दैछ, कुनै पनि शिक्षा स्वास्थ्य लगायत जे कुरा पनि त्यो राम्रो गरिरहेको चिजलाई प्रोत्साहन गर्नुभन्दा पनि त्यसका बारेमा चाहिँ विभिन्न टीका टिप्पणी गरेर त्यसलाई अलि के भनौँ अब हाम्रो चलन चल्तीको भाषामा नगरोस् या जेलेसी जस्तो एउटा छ। तर हामी त्यो सबैबाट माथि उठेर हाम्रो समाज, हाम्रो प्रदेशलाई अगाडि बढाउनका लागि, हाम्रो देशलाई अगाडि बढाउनका लागि राम्रो गरिरहेका कोही पनि संस्थाहरू छन् या जुन निजी स्तरमा किन नहोस्, तिनलाई हामी सबैले यहाँको चाहिँ सरकारमा रहेका मान्छे हुन्, जनप्रतिनिधि हुन् या सरकारी चाहिँ तहका सबैले चाहिँ यहाँका जनताले पनि त्यसलाई प्रोत्साहन गरिदियो भने हाम्रो क्षेत्र अगाडि बढ्छ र हामी पनि अगाडि बढ्छौँ भनेर भन्न चाहन्छु। अहिले हाम्रो देशमा सङ्घीयता छ र तीन तहका सरकार छ। तिनै तहको सरकारले शिक्षालाई पहिलो प्राथमिकता दिएको छ र शिक्षामा तिनै तहको सरकारको लगानी पनि छ र सरकारी विद्यालयहरू पनि छन्। र तर जुन किसिमले सरकारले लगानी गरे तापनि जुन किसिमको प्रतिफल सरकारी विद्यालयहरूले दिनुपर्थ्यो या दिन सक्नुपर्थ्यो त्यो दिन नसकेको अवस्था हामी सबैमा चाहिँ त्यो थाहा नै छ। र त्यसका लागि विभिन्न ऐन कानुनहरू पनि बाधकका रूपमा रहेको कुरा विभिन्न क्रममा शिक्षकहरूको विशेष गरिकन सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूको विभिन्न माग आन्दोलनले पनि त्यो कुरा पुष्टि गर्छ। समय सापेक्ष रूपमा अहिलेको शिक्षा ऐनलाई संशोधन गरेर सरकार चाहिँ अगाडि बढ्नुपर्छ र त्यसका लागि अहिले मलाई लाग्छ शिक्षकहरू, सरकारी शिक्षकहरूको र सरकारबीच एउटा चाहिँ सहमति पनि जुटेको छ। त्यो सहमति चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन होस् र त्यसले चाहिँ शिक्षालाई अगाडि बढाउन चाहिँ मद्दत गरोस् भनेर पनि म भन्न चाहन्छु। र अहिले मैले भनिसकेँ तिनै तहका सरकारले शिक्षामा एकातिर राम्रो लगानी गर्दाखेरि त्यो पनि प्रतिफल हामीले भने अनुरूप दिन सकेका छैनौँ। र अहिले मात्रै हामी यही धनगढी उपमहानगरपालिकाभित्र हेर्ने हो भने केही दुई चारवटा स्कुल बाहेक अरू सरकारी स्कुलमा हामी विद्यार्थीको सङ्ख्या एकदमै न्यून अवस्थामा देख्छौँ। त्यसैले संविधानले ग्यारेन्टी गरेको चिज जुन चाहिँ अहिले नेपाली नागरिकले सबैले चाहिँ एउटा गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरा जुन संविधानमा ले निर्दिष्ट गरेको छ, यो कुरालाई धेरै हदसम्म प्राइभेट स्कुलहरू भनौँ संस्थागत स्कुलहरूले त्यो कुरालाई अगाडि बढाएको छ। र नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको शिक्षा, गुणस्तरीय शिक्षा नेपालमा प्रदान गर्नका लागि नेपालका चाहिँ विद्यार्थीहरूलाई त्यो शिक्षा, गुणस्तरीय शिक्षा दिनका लागि प्राइभेट स्कुलहरूले राम्रो गरिरहनु भएको छ। र त्यसका लागि म यस क्षेत्रको प्रदेश संरचनाको एउटा जनप्रतिनिधिको रूपमा मैले खेल्नुपर्ने भूमिका चाहिँ प्रदेश सरकारभित्र या प्रदेश सभाभित्र म खेल्नेछु भनेर तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।